Hello and welcome to another video. नेप्सेको chart चाहिँ हामीले डिफ्रेन्ट प्रोबेबिलिटी अनुसार एनालाइसिस गर्ने हो भने यो चाहिँ यसको एउटा बुलिस सिनेरियो हो र मैले अहिले डेली चार्ट लगाएको छु। यो बुलिस सिनेरियोमा चाहिँ नेप्सेले चाहिँ हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेको छ, त्यसपछि एबिसी गरेर यो सेकेन्ड वेभको लागि डाउन आयो र अब चाहिँ यो यसरी हायर डिग्रीको थर्ड वेभको लागि जाँदैछ। र यो हायर डिग्रीको थर्ड वेभको लागि जाँदाखेरि पनि यहाँनिर first, second, third, fourth, fifth भएर जाने गर्छ र यसले चाहिँ एज अ लिडिङ डायगोनल यहाँनिर फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यो सेकेन्ड वेभको लागि डाउन आयो र अबको यसको मुभ भनेको चाहिँ यो थर्ड वेभको लागि हो। र यसको फर्स्ट एउटा टार्गेट भनेको चाहिँ यो यसको इन्टर्नल थर्ड वेभ हो। यो इन्टर्नल यसको थर्ड वेभको टार्गेट चाहिँ 3150देखि 3200को लेभलतिर छ। अब हामीले नेप्सेको चाहिँ बियरिस सिनेरियो हेर्ने हो भने नेप्सेको चाहिँ यो एउटा बियरिस सिनेरियो हो र यो बियरिस सिनेरियोमा पनि यो चाहिँ सर्ट टर्मको लागि मात्र बियरिस छ। यसमा पनि नेप्से चाहिँ फेरि पछि बढेर माथि नै जाने प्रोबेबिलिटी छ। र यो सिनेरियोमा पनि नेप्सेले चाहिँ यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यहाँनिर डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि जुन यो एउटा मुभ थियो यो चाहिँ एउटा एक्स वेभ हुनसक्छ। यहाँनिर यसले यो डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि एक्स वेभ कम्प्लिट गर्यो र अब चाहिँ यो यसरी वाइ वेभको लागि आइरहेको छ। यो चाहिँ अलिकति कम्प्लेक्स टाइपको करेक्सन हो र आउने दिनमा चाहिँ मार्केटमा चाहिँ यो सिनेरियोको प्रोबेबिलिटी बढ्छ भने त्यसपछिको यसको टार्गेट भनेको चाहिँ 2430को लेभल हुन्छ। आउने दिनमा अब नेप्सेले सपोर्ट ब्रेक गर्दै बिस्तारै तल आउँछ भने त्यसपछि यो चाहिँ यो 2430को लेभलसम्म आउन सक्छ र यो लेभलमा आएपछि यसले यो सी वेभ पनि कम्प्लिट गर्छ, त्यसै गरी यो why wave पनि कम्प्लिट हुन्छ र हाम्रो हायर डिग्रीको सेकेन्ड वेभ पनि कम्प्लिट हुन्छ। यो 2430को लेभलमा आउने दिनमा सेकेन्ड वेभ कम्प्लिट भयो भने त्यसपछि चाहिँ यसले यहाँबाट एउटा फर्स्ट सेकेन्ड वेभ यहाँनिर फर्म गर्छ र यसरी 3 4 5 गर्दै बिस्तारो माथि जान सक्ने यो प्रोबेबिलिटी पनि छ। अब दुवै सिनेरियोलाई चाहिँ अलिकति हामीले लोवर टाइम फ्रेमबाट हेर्ने हो भने यो चाहिँ एउटा बुलिस सिनेरियो हो। यसमा यो एज अ लिडिङ डायगोनल यहाँ फर्स्ट वेभ कम्प्लिट भयो, त्यसपछि यो चाहिँ यसरी डाउन आइरहेको थियो र यो डाउन आउँदाखेरि यसले एबिसी गरेर यहाँ डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर एक्स वेभ कम्प्लिट गर्यो र त्यसपछि फेरि एबिसी गरेर यहाँनिर why wave complete गरेको हामीले देख्न सक्छौँ। र यो ओभरअल यो डब्लुएक्सवाई भनेर जुन हामीले वेभ लेबल गरेको छौँ यो ओभरअल डब्लुएक्सवाई भनेको चाहिँ एउटा सेकेन्ड वेभको डाउन हो र यो लेभलमा चाहिँ यसले सेकेन्ड वेभ कम्प्लिट गरेपछि यसले चाहिँ यहाँनिर फर्स्ट सेकेन्ड गरेर यहाँ स्मलर डिग्रीको वेभ कम्प्लिट गरेको हुनसक्छ र अब आउने दिनमा चाहिँ यसको मुभ भनेको चाहिँ यसरी माथिल्लो प्राइसको लागि हुनेछ। अब चाहिँ अलिकति यसमा बियरिस सिनेरियो अनुसार लोवर टाइम फ्रेममा हेर्ने हो भने यसमा चाहिँ यसले यहाँ डब्लु वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर एक्स वेभ र यो चाहिँ यसरी सी वेभको लागि चाहिँ डाउन आइरहेको छ। यसमा चाहिँ यो सेकेन्ड वेभ पेन्डिङ छ, अझै यो सेकेन्ड वेभको करेक्सन कम्प्लिट हुन बाँकी छ र यहाँनिर एक्स वेभ कम्प्लिट गरेपछि यसले first, second, third, fourth, fifth गरेर यहाँनिर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यहाँनिर बी वेभ कम्प्लिट गर्यो र अबको यसको मुभ जुन हुन्छ यो भनेको चाहिँ first, second, third, fourth, fifth गर्दै यो सी वेभको लागि चाहिँ मुभ हो। र यो सिनेरियो अनुसार चाहिँ नेप्से चाहिँ 2430को लेभलमा आउने देखिएको छ। जुन हाम्रो एउटा अघिल्लो सपोर्ट थियो लगभग यो 2450को, यो लेभललाई हल्का यसले ब्रेक गरेर त्यसपछि यो चाहिँ यसरी फर्केर 1 2को सेटअप क्रिएट गरेर फेरि माथिल्लै प्राइसमा जाने देखिएको छ। अब बुलिस र बियरिस सिनेरियो दुवैको चाहिँ प्रोबेबिलिटीको हिसाबले कुरा गर्ने हो भने अब यो बोथ बुलिस एन्ड बियरिस सिनेरियोमा दुवै सिनेरियो अहिले भ्यालिड छ। बियरिस सिनेरियो पनि इन्भ्यालिडेट भइसकेको छैन, त्यसै गरी यो बुलिस सिनेरियो पनि यहाँ भ्यालिडेट भइसकेको छैन। यदि आउने दिनमा चाहिँ नेप्सेले चाहिँ बिस्तारो फर्केर यो 2675को लेभल ब्रेक गरेर हल्का माथि जान्छ भने हामीले चाहिँ अब यो बियरिस सिनेरियो चाहिँ इन्भ्यालिडेट भयो र मार्केट चाहिँ बुलिस सिनेरियो अनुसार जान लाग्यो भनेर अलिकति राम्रो खालको कन्फर्मेसन पाउँछौँ र यही बुलिस सिनेरियो अनुसारै जाने प्रोबेबिलिटी चाहिँ इन्क्रिज हुन्छ। अब नेप्से चाहिँ सर्ट टर्मको लागि बियरिस सिनेरियो अनुसार जाने हो भने कुन बेला चाहिँ यो बियरिस सिनेरियोको प्रोबेबिलिटी बढ्छ भन्दाखेरि जब चाहिँ यसले जुन एउटा यो लो थियो अघिल्लो लगभग यो 2540को यो लेभल यदि यसले ब्रेक गर्छ भने त्यसपछि यो यसरी बिस्तारो डाउन आएर यहाँनिर 2430को लेभलसम्म आउन सक्छ र यो लेभलमा आएपछि यसले एउटा सेकेन्ड वेभ कम्प्लिट गर्छ र त्यसपछि 1 2 गर्दै यसरी एउटा फेरि नयाँ सेटअप बनाएर यसरी माथि जान सक्ने प्रोबेबिलिटी छ। र अहिले सर्ट टर्मको लागि हेर्ने हो भने दुवै सिनेरियो भ्यालिड नै छ, तर यो दुवै सिनेरियोमा चाहिँ अलिकति के चिज चाहिँ कमन छ भन्दाखेरि दुइटै सिनेरियोमा चाहिँ आउने दिनमा चाहिँ नेप्से चाहिँ बढेर फेरि माथि नै जाने देखिएको छ। यो बुलिस सिनेरियोमा चाहिँ यही लेभलबाट नेप्से यसरी बढेर माथि जाने देखिएको छ भने बियरिस सिनेरियोमा पनि नेप्से अलिकति तल आएर त्यसपछि फेरि यसरी बढेर माथि नै जाने देखिएको छ। अहिलेको लागि चाहिँ यो एउटा इन्डिसिजन टाइपको लेभलमा छ। यहाँनिर एउटा मेजर प्रोबेबिलिटी सिफ्ट भएको इन्डिकेसन मिलिसकेको छैन। यो बुलिस सिनेरियो अनुसार जाने हो कि बेरिस सिनेरियो अनुसार जाने हो भनेर एउटा मेजर जुन कन्फर्मेसन हुन्छ त्यो चाहिँ यहाँ मिलिसकेको छैन र आउने दिनमा यहाँनिर छिट्टै मिल्छ पनि। र तपाईँहरूले चाहिँ यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको डिफ्रेन्ट पोसिबिलिटिजहरूको बारेमा तपाईँहरूलाई बताएँ। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।